नमस्ते, म विश्व नेउपाने, स्वास्थ्य कार्यालय पाल्पा। जापानिज
Extreme Energy Drink.
Encephalitis रोग यो क्युलेक्स भन्ने लामखुट्टेबाट सर्ने रोग हो र भाइरसबाट हुन्छ। यो नेपालमै अहिले प्रमुख जनस्वास्थ्य समस्याको रूपमा जापानिज इन्सेफलाइटिस फैलिएको छ। 2025मै हेर्ने हो भने पनि लगभग 38जना नेपालमा मरेको छ र पाल्पा जिल्लाको अवस्था हेर्दाखेरि 2022मा पहिलो केस देखिएको थियो हामीले धेरै वर्षको ग्यापपछि र एकजनाको मृत्यु पनि भइसक्यो भन्ने कुरा आइसकेको छ। र 2025मा हाम्रो पाल्पा जिल्लाको चारवटा स्थानीय तहमा चारवटा बिरामी देखिनु भएको छ। तिनाउ गाउँपालिका, बगनासकाली गाउँपालिका, रैनादेवी छहरा गाउँपालिका र रामपुर नगरपालिकामा गरेर चारजना देखिनु भएको छ। 8 वर्ष उमेरदेखि 72 वर्ष उमेरसम्मकोलाई जापानिज इन्सेफलाइटिस देखिएको छ। अब यो रोग अब लामखुट्टेको जुन क्युलेक्स लामखुट्टेको चाहिँ वासस्थान नष्ट नगर्ने र लामखुट्टेको टोकाइबाट नबच्ने कारण नबच्ने हो भने यो रोग अझै पनि फैलिने अवस्थामा छ। त्यसकारण यसलाई नियन्त्रण गर्नको लागि सम्पूर्ण जनमानसमा यसबारे सचेतना जगाउनु पर्नेछ। लामखुट्टे हुर्किने वातावरणलाई नियन्त्रण गर्नुपर्नेछ र लामखुट्टे टोक्नबाट जोगिनुपर्नेछ। यी कामहरू गरियो, सचेतना फैलाइयो भने पाल्पा जिल्लामा बिस्तारै यो जापानिज इन्सेफलाइटिस रोगको प्रकोप घट्दै जानेछ।